प्रश्न डुवर्सको मात्रै राख्छु है म। आज राजनीतिक भाषण होइन, आज हामी यहाँ शहीद दिवस मनाउन आएको हो र अलिकति स्टाइपेन्डले मान्छे पनि कम्ती भएछ। हिजो मात्रै स्टाइपेन्ड पाएको होला सबैले, 1500 1800। अघि यहाँ कुरा गर्दै हाम्रो सचिन राणाल भाइले कुरा गर्नु हुँदै थियो र त्यसले पनि अलिक फरक पारेको जस्तो लाग्यो। तर डुवर्सलाई हामीलाई फरक पारेको छैन है। डुवर्सलाई फरक पार्दैन, कहिले पनि डुवर्सलाई फरक पार्दैन। किनभने पहाडमा आन्दोलन हुँदा डुवर्सले शिर झुकाएको छैन, पहाडले सरेन्डर गर्दा डुवर्सले सरेन्डर गरेन। जीबीसीमा डुवर्स पनि थियो, जीएलपी पनि थियो, तर डुवर्सको नाम आउँदैन। जति बेला चुक्ति हुन्छ त्यति बेला डुवर्स छुट्टिन्छ। किन? आज म तपाईँहरूलाई प्रश्न गर्दछु। हरेक चिजमा इन्टरलोक्युटर मध्यस्थता आयो, इन्टरलोक्युटर हाम्रो केन्द्र सरकारबाट आयो, डुवर्स छुट्यो। तर हामीलाई विमल गुरुङज्यूले हामीलाई व्यक्तिगत रूपमा तपाईँहरूले पनि भेट्नुपर्छ, तपाईँले पनि भेट्नु पाउनुपर्छ भनेर भन्नुभएको छ। उहाँको आश्वासनले, उहाँको विश्वासले हामी यहाँ खडा छौँ। तर मध्यस्थकर्ता ऊ हाम्रो मध्यस्थकर्ता होइन, हाम्रो मध्यस्थकर्ता राजु विष्ट हुनुपर्छ। किनभने गोर्खाको सांसद ऊ हो, उसले मध्यस्थ गर्नुपर्छ, राजु विष्टले मध्यस्थ गर्नुपर्छ, विमल गुरुङज्यूले मध्यस्थ गर्नुपर्छ। किनभने यो पोलिटिकल डायलग हो, यो पोलिटिकल डायलग हो, एडमिनिस्ट्रेटिभ डायलग होइन। तपाईँहरूले कुरा बुझ्नुपर्छ, पहाडले पनि कुरा बुझ्नुपर्छ। यो पोलिटिकल will हो, पोलिटिकल डिमान्ड हो भने आज इन्टरलोकेटर किन आउँदैछ? हामी यसमा सहमति छैनौँ, तर हामी भेट्छौँ, डुवर्सको आत्मा र वेदना हामी राख्छौँ। किनभने प्रत्येकपल्ट डिजेसीको टाइममा पनि डुवर्सलाई गला काटिन्छ, गिनेको टाइममा पनि डुवर्सलाई गला काटिएको छ। यहाँको सानो नानीले अहिले पनि यहाँ यो मञ्चमा शहीद दिवसमा पनि सानो बालिकाले पनि योगदान दिएर गएछ भने डुवर्सको योगदान किन बोलिन्छ बारम्बार? के हामी बलिका बोका हौँ? होइन त। आज बडो दुःखको कुरो, आज यहाँ भर्खर सम्मान जनायौँ, तपाईँहरूलाई सेल्युट छ, जिएलपीलाई पनि सेल्युट छ, जेलबन्दीलाई, जेल नेल भएका अब सम्पूर्ण नारी दिदीबहिनीहरूलाई पनि हामी सेल्युट गर्छौँ। हामी यो जग्गामा शहीद हुने हाम्रो निधारमा हाम्रो भविष्यको निम्ति, हाम्रो भविष्य सुरक्षाको निम्ति, हाम्रो भावी पिँढीको निम्ति सर्वोच्च बलिदान दिनेहरूलाई पनि नमस्कार गर्छौँ। तर डुवर्सले हाम्रो मनिष भाइ तामाङ पनि 6 महिना जेल बसेर आयो, तर आज सम्मान छैन उसको। त्यो पनि एउटा दुःख लागेको कुरा। मनिष तामाङ किन छोडियो? मनिष तामाङको नाम आउनुपर्छ यहाँ। हाम्रो विमल गुरुज्यूसँगै साथ साथ लागेर 2007 देखि आन्दोलन गरेको मान्छे, त्योभन्दा डिजेसी हाम्रो जिबिसीमा खटेका कुशल प्रधान हुनुहुन्छ, प्रदीप मोक्तान हुनुहुन्छ। चलो उहाँ त हाम्रो विमल गुरुज्यूको साथमा थिएन अरे, त्यति बेला थिएन अरे, तर मनिष तामाङ त थियो नि त हौ। डुवर्सलाई बार बार छुट्याइन्छ। अब पनि हामीले फेरि विश्वास गर्दैछौँ। यही विश्वासको धरोहर बोकेर हामी लिसीभरबाट आयौँ, हामी आशाबारीबाट आयौँ, हामी चिलाउनेबाट आयौँ, हामी बाग्राकोटबाट आयौँ, हामी ओद्लाबारीबाट आयौँ, हामी दुम्सीगढाबाट आयौँ, हामी तारगेराबाट आयौँ, हामी तपाईँको पत्थरझोडाबाट आयौँ। डुवर्स नछुटियोस्, हामी पनि गोर्खा हौँ भनेर बारम्बार तपाईँले बुझ्नुपर्छ, पहाडको मान्छेले बुझ्नुपर्छ। पहाडको नेताहरूले हामीसितै अँगालो मारेर तपाईँहरूको निम्ति, तपाईँहरूको इच्छा शक्तिको निम्ति, हाम्रो भविष्यको निम्ति हामीले पनि सहभागी भएर योगदान दिँदाखेरि हामीलाई बार बार छुट्याउनु हुँदैन। हामी पनि त्यो योग्यता छ। किन छैन हाम्रोमा योग्यता? म साउथ एसियाको एउटा मल्टिनेसनल कम्पनीमा हेड भएको, पतञ्जलीमा स्वयं विमल गुरुङजी आउनुभएको थियो, म साउथ एसियामा नेसनल हेड थिएँ। हाम्रोमा योग्यता छैन के? हाम्रो योग्यता देख्दैन, डुवर्सको वेदना देख्दैन। हामी बार बार पहाडलाई हामी हाम्रो शिर हो, हाम्रो दाजुभाइ हो भनेर भन्छौँ, तर प्रत्येक डायलगमा हामीलाई छुट्याउँछ। त्रिपक्षीय वार्ता होस् या द्विपक्षीय वार्ता, डुवर्सलाई कहिले पनि छुट्याउँछ। ओन्ली क्याडरहरू लिएर जान्छ, तर स्टेक होल्डरलाई लिएर जाँदैन।
आज मलाई भन्नु मन लागेको थियो। आज विमल गुरुङज्यूले मलाई जुन मौका दियो त्यसको लागि विमल गुरुङलाई दुई हात जोडेर डुवर्सबाट धन्यवाद दिन्छु। हामीले त यहाँसम्म गरेको थियौँ, अब टिस्टा र रङ्गी छुट्यो जस्तो लागेको थियो हामीलाई बाह्रमा, त्यसरी दुःख लाग्थ्यो हामीलाई, साह्रै दुःख लाग्थ्यो बार बार। आज विमल गुरुङ स्वयं आएर जसले यो आन्दोलनमा घोडा टेकेन डुवर्सको सलाम छ। तर एउटा कुरो अझै पनि भन्छु, डुवर्स झुक्दैन, डुवर्सले सधैँ साथ दिन्छ, जसले दिन्छ दिँदैन त्यो अर्कोको कुरो हो। डुवर्सले साथ दियो। डुवर्सको इतिहासमा त्यत्रो शहीदहरू छ। मेरो बुवासम्म 50 वर्ष डुवर्सको गोर्खाहरूलाई देखेर भारतको गोर्खाहरूलाई योगदान दिए, आज मरेर गए, तर आज डुवर्सले चिनेन, पहाडले चिनेन। भाषा सङ्ग्रामी हुँदा हुँदै पनि एउटा सालधरि पुछेन हौ, यसरी डुवर्सलाई छुट्याउँछ। तपाईँलाई म हाम्रो आदरणीय हाम्रो अधिवक्ता नेतृत्व गोर्खाहरूका नेता, सर्वभारतीय गोर्खाको नेता नै भन्छु म, सर्वभारतीय गोर्खाको नेता विमल गुरुङज्यूलाई म तपाईँलाई अनुरोध गर्छु, योपालि डुवर्स छुट्टिनु हुँदैन। चाहे डायलगमा होस्, चौतारा पाएर खालि तपाईँहरू मात्रै माथि रजाइ गर्नुहुन्छ। डुवर्स चाहिँ गोर्खा भवन मात्रै निर्माण गर्नुको लागि डुवर्सले आन्दोलन गरेको होइन नि। डुवर्सले गोर्खा भवनको लागि आन्दोलन गरेको होइन, चिन्हारीको लागि लडेको। तपाईँ र समय हामी हाते मालो गरेर एउटै मालामा, सयपत्रीको मालामा उनिनुपर्छ भनेर हामीले पनि आन्दोलन गरेका हौँ। हामी पनि 2017 को आन्दोलनमा दिल्लीमा 6 महिना जन्तर मन्तरमा बसेर आएको छु म स्वयं, जसले GTPLS जन्मायो होइन, मैले यहीँ साक्षीहरू छन्। त्यति बेला यहीँ दार्जिलिङमा इन्टरनेट बन्द हुँदाखेरि अन्तर्राष्ट्रियमा आन्दोलन पुर्याउनु GTPLS को हात छ। अझै पनि जन्तर मन्तरमा GTPLS स्थायी रूपमा बाँचिरहेको छ। यति नै भन्दै मेरो शब्दले कतै काँडा बिच्छ कि जस्तो पनि लागेको थियो पहिला नै, त्यही पनि पहिला नै माफी मागेँ। तपाईँहरूलाई म दुई हात जोडेर माफी चाहन्छु। हो, डुवर्स सन्चो छैन, सन्चो छैन, सन्चो छैन, बुझिदिनुहोस्। धन्यवाद।